सुनु के शब्दले सम्बोधन गरौँ तिमीलाई, आफै अलमलमा परे अनि सोचे तिम्रो नाममा मात्रै पत्र लेखु। कति नमिठो हुँदो रहेछ है बिछोडको पीडा, नचाहे पनि भोगिरहेको छु। मिलनका कसमहरू पूरा गर्न नसक्दा यो अन्तिम पलमा पनि तडपिरहेको छु। तडपिनु बाहेक अरू के नै गर्न सक्छु र, जब समयले नै धोका दिइगयो भने। साथ रहने बाचा हाम्रो सबै खेर जाने भयो। व्यवस्था अनौठो आइलाग्यो यहाँनिर। अप्ठ्यारो अनि त्यसै गरी अप्ठ्याराका चुनौतीहरू सामना गर्न एक्लै निकै मुस्किल पर्यो मलाई। थाहा त छैन मलाई तिमी बिनाका पलहरू अब कसरी बित्ने हुन्, तर यति भन्न सक्छु कि तिमी बिना जति सम्पन्नशाली व्यक्ति भए पनि अधुरो र अपुरो रहनेछु। सधैँ साथ दिन्छु भन्थे, तर बाध्यतावश हाम्रो साथ छुट्टिने भयो। हो, कसम तिमीसँग अब साथ नहुने नै भयो।
छुटिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। छुटिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुटिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। हो, को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। म त सधैँभरि तिम्रो भलो चाहने मान्छे, तिम्रो खुसी जता चल्छ उतै जाने मान्छे।
प्यारी जुनु, भोलि त कसले पो देखेको छ र, सायद भोलिको कुरा आज नै थाहा पाउने प्रविधि भइदिए आज हामी दुई किनारको नदी चाहिँ हुनै पर्थेन नि, होइन र? त्यसो त हिजो तिमीले पनि नाना थरीका सपना मनमा सजाएका थियौ, खै पुरा भए त? अह, भएन नि है। अब मैले भोलिका लागि सपना मनमा सजाउन छाडिदिए। सायद तिमी प्रश्न गरौली, आज तिम्रो मनमा यस्तो कुरा कहाँबाट आयो हँ? र मेरो प्रश्न पनि यही हुनेछ, हिजो सोचेको त पुरा भएन भने आज सोचेको भोलि पुरा कसरी हुन्छ? के वारेन्टी छ यसमा पुरा हुन्छ नै भन्ने? यस्तै भयो जिन्दगीमा। हो, साँच्ची मेरो जिन्दगीमा यस्तै भयो। के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज?
के सोचे थे जिन्दगीमा, के के भयो आज। के सोचे थे जिन्दगीमा, के के भयो आज। एकाएकै आधी चल्यो, दिउँसै पर्यो रात।
के सोचे थे जिन्दगीमा, के के भयो आज। एकाएकै आँधी चल्यो, दिउँसै पर्यो रात।
प्यारी जुनु, मैले कसैलाई धोका दिएको छैन। हो, मैले कसैलाई धोका दिएको छैन, हो म धोकेबाज पनि होइन र त्यो मैले कल्पनासम्म पनि गरेको छैन। यदि कसैलाई खुसी दिँदा कसैको मन दुख्छ भने त्यसमा मेरो के दोष हो? हामीले त जिन्दगी बिताउने बाचा पो गरेका थियौँ। के बिर्सनलाई यति ठुलो आरोप मलाई लगाउँदैछौ तिमी? यो हुनै सक्दैन। तिमी मलाई धोकेबाजको आरोप लगाएर पन्सिन पाउँदिनौ र म पनि तिमीलाई यति सजिलै पन्सिन दिन्न, किनकि मैले त तिमीलाई माया गरेको छु। तिमी आफै भन्थ्यौ नि आफू त माया लाउँदै नलाउने, यदि लाए ज्यानै दिने। हो, मैले पनि माया गरेको छु तिमीलाई। माया गरेपछि मायाको कर्तव्य पनि निभाउन आउँछ मलाई। यसलाई तिमीले कुन रूपमा बुझ्यौ र मैले तिमीलाई कुन रूपमा बुझाउन सकेँ या सकिनँ, त्यो हामी आफैमा भर पर्छ। जुनु, दोष तिम्रो छैन, दोष त मेरो पनि छैन। हो, न दोष तिम्रो छ न दोष मेरो छ। यो धरतीमा आउँदा भगवानसित थोरै समय मात्र लिएर आएको रहेछु। तिमीसँग जीवन बिताउने चाहना थियो, तर सबै कहाँ पुरा हुँदो रहेछ र। लाग्छ जिन्दगीलाई यतै कतै विश्राम गराउँ अनि कैयौँ तिम्रा यादका भारीहरू बिसाउँ, तर अह, त्यो पनि सम्भव हुँदै भएन। जिन्दगीलाई विश्राम दिने बहानामा तिमीलाई नै गुमाइसकेको छु मैले। जसोतसो जिन्दगी चलाउनु पर्दो रहेछ, यो जिन्दगीलाई जसोतसो धक्क्याउनु पर्दो रहेछ। थकित मनलाई शीतलताको सहारी भन्दा चर्को घामको राप नै किन नहोस्, कुदाउनु पर्दो रहेछ यहाँ जिन्दगीलाई। बरु सडकको ठेला गाडा जस्तै किन नहोस्, धकेल्दै अगाडि लैजानु पर्दो रहेछ जिन्दगीलाई। थाहा छैन तिमी कहाँ छुट्यौ अनि म कहाँ छुटे। हो, तिमी कसको दिलमा फुल्यौ र म कसको दिलमा फुले। आखिर जो जसको दिलमा फुले पनि याद त आउँदो रहेछ नि हैन, अनि माया पनि त लाग्दो रहेछ नि हैन।
तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। जसलाई म चाहे त्यो पाउन सकिन, जसलाई म पाए त्यो चाहन होइन।
सरी, म तिम्रो हुन सकिनँ।
जसलाई म चाहे त्यो पाउन सकिन, जसलाई म पाए त्यो चाहन होइन। जिउन जीवनसँग सम्झौता गर्दा, जिउन जीवनसँग सम्झौता गर्दा, नचाहे नि विष पिउनु पर्दो रहेछ, नचाहे नि विष पिउनु पर्दो रहेछ। तिमी झर्यौ कतै म झरे कतै, तिमी झर्यौ कतै।
प्रिय सुनु, तिम्रो हृदय अब धेरै नदुखाउनु, किनकि म तिमीबाट धेरै टाढा जाँदैछु। सक्छौ भने मलाई माफ गरिदिनु, मलाई बिर्सी आफ्नो नयाँ संसार सजाउनु। तिमीसँग हुँदा मैले तिम्रो मन धेरै दुखाएको छु। तिम्रो सामु प्रकट हुन सक्दिनँ होला अब। तिमीले पनि मेरो चोखो मायालाई छुरा प्रहार गरिदियौ र मेरो माया जिउँदै मार्यौ तिमीले मेरो मनबाट। त्यसैले तिमी पनि मेरो सामु आउन हीनता बोध गर्छौ, तर यसमा हामी दुवैको गल्ती, कमी कमजोरीहरू छन्। समय बदलिसकेको छ, अब एक अर्का आफैमा गल्तीको प्रयासित गरौँला। यसो गर्दा मनलाई पनि हल्का विश्राम मिल्छ कि। म त अब शून्यतामा जीवन बिताइरहेछु यहाँ। तिम्रो खुसीमा नै मेरो खुसी छ। बिन्ती तिम्रो नयनबाट कहिल्यै आँसु नझार्नु। यो जुनीलाई यस्तै भयो।
अर्को जुनीसँगै बाँचौँला। हो जुनु, यो जुनीलाई यस्तै भयो, अर्को जुनीसँगै बाँचौँला।
सागर सरी चोखो माया तिमीलाई दिउला, सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला। सागर सरी चोखो माया तिमीलाई दिउला। आहु बसन छेउमा मिठा मिठा कुरा गरौँ, वर्षौंदेखि साँचिएका रहरहरू पुरा गरौँ। तिम्रो साथ पाएपछि हाँसी खुसी जिउला, तिम्रो नभई मरेछु भने अर्को जुन लिउला।
प्रस्तुता म आइसिंह रोका मगर आजको व्यवसायबाट ओझेलिन्छु। अर्को साता फेरि पनि यसै समयमा उपस्थित हुने बाचा गर्दै रेडियो बुलबुल एफएम 103.4 मेगाहर्जलाई अहिलेसम्म सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। साथै अर्को श्रृङ्खला फरक प्रस्तुतिका साथ पुनः आउने बाचा गर्दै आजको कार्यक्रम हाम्रो अतीतबाट बिदा माग्छु। नमस्कार।
काँडा जति बसन यहाँ फुल।